फेरि पनि स्वागत छ साथीहरु तपाईलाई यस भिडियोमा। निजामती कर्मचारी तथा सरकारी कर्मचारीको तलब हरेक वर्षमा चर्चाको विषय बन्छ। आर्थिक वर्ष 2082-83 मा तलब कति बढ्ला, के तल्लो तहका कर्मचारीको तलब ४३,००० पुग्ला? यो भिडियोमा हामी विगतको तथ्य, सम्भावना र हालको वृद्धि हुन सक्ने तलबको सरकारी नीति अनुरूप विश्लेषण गर्नेछौँ। कति प्रतिशत तलब वृद्धि हुन्छ या हुँदैन यो सम्बन्धी भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपालमा निजामती कर्मचारी तथा सरकारी कर्मचारीको तलब सामान्यतया हरेक वर्षको बजेटमा वृद्धि हुने कुरामा बहस उठ्छ। सबैभन्दा पहिले हेरौँ विगतको रेकर्डहरू, त्यसपछि हामी डिटेलमा तपाईलाई बुझाउनेछौँ। 2078-79 को तलबमा मासिक 2000 रुपियाँ वृद्धि भएको थियो। सम्पूर्ण तहका कर्मचारीमा समान रूपमा वृद्धि भएको थियो, त्यो सबैलाई समान तरिकाले तलब पास भएको थियो भने आर्थिक वर्ष 2079 र 80 मा चाहिँ 15% को वृद्धि भएको थियो भने जस्तो उदाहरणका लागि कार्यालय सहयोगीको तलब चाहिँ जस्तो 24,702 को आसपासमा छ भने मुख्य सचिवको तलब 82,259 मा पुगेको थियो। त्यस्तै 0, 80 र 81 मा उच्च स्तरीय तलब सुविधा आयोगले कार्यालय सहयोगीको न्यूनतम तलब 35,000 बनाउन सिफारिस गर्यो, तर यो पूर्ण रूपमा चाहिँ लागू भएको छैन, अहिलेसम्म भएको पनि छैन लागू। यो तथ्याङ्कले के देखाउँछ भने यो तलब वृद्धि प्राय 10 देखि 20% को बीचमा हुन्छ, तर ठूलो वृद्धिका लागि आर्थिक स्रोत, नीतिगत निर्णयहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अब मुख्य प्रश्न केमा भने 2082-83 मा चाहिँ तल्लो तहका कर्मचारीको तलब कति पुग्ला, के 43,000 पुग्छ त? हाल कार्यालय सहयोगीको तलब चाहिँ 24,702 बाट सुरु हुन्छ। 43,000 पुग्न कम्तीमा चाहिँ तपाईको 45% लगभग हाराहारीको चाहिँ वृद्धि चाहिन्छ। विगतको रेकर्ड हेर्दा यो सम्भावना एकदमै कम देखिन्छ, तर यदि उच्च स्तरीय आयोगको सिफारिस अनुसार चाहिँ 35,000 न्यूनतम तलब लागू भयो भने चाहिँ तलब 43,000 नजिक नजिक चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ। तर यसमा केही चुनौतीहरू रहेका छन्। नेपालको बेरोजो भनेको 733 अर्ब पुगेको छ र आर्थिक स्रोतको कमीले ठूलो वृद्धि हुन कठिन हुन सक्छ। यो अवस्थामा देशको अन्य खर्च पनि बेहोर्नु पर्ने हुन्छ। सम्भावना के र कति छ त? 15 देखि 20% वृद्धि भएमा तलब 30,000 देखि 33,000 को हाराहारीमा पुग्न सक्छ। तलब वृद्धिको प्रभाव ठूलो हुन्छ। सम्पूर्ण कर्मचारीहरूले देश र देशको प्रशासन चलाउँछन् र उनीहरूको आर्थिक स्थिरताले कार्यक्षमता बढाउँछ, तर मुद्रास्फीति र बजार मूल्य वृद्धिका कारण सानो वृद्धि प्राप्त नहुन सक्छ। कर्मचारीहरूको अपेक्षा भनेको कम्तीमा 35,000 देखि 40,000 को न्यूनतम तलब हुनुपर्ने हुन्छ तल्लो दर्जाका कर्मचारीहरूको भनेर भनिएको छ। जो कि तपाईको चाहिँ यो चाहिँ सरकारलाई केही चुनौतीहरू पनि छन्, आर्थिक स्रोतको व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। यसमा यदि यति पर्सेन्ट यति तलब गर्दाखेरि आम जनताको पनि प्रश्नलाई समावेश गर्नुपर्ने हुन्छ। यदि वृद्धि गर्दाखेरि तलब वृद्धिले कर बढ्छ कि यो सन्तुलन कसरी मिलाउन सकिन्छ त भन्ने हुन्छ। कर बढाउँदा तलब बढेको त्यति उपयुक्त हुँदैन, किनकि महँगी बढ्छ। तर यो अवस्था आउन नदिन सरकारले मूल्य वृद्धि करमा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यक हुन्छ। अन्तिममा यसको निष्कर्ष के रहेको छ भने 2082-83 को चाहिँ निजामती तथा सरकारी कर्मचारीको तलब 43,000 पुग्ने सम्भावना एकदमै कम छ। तल्लो तहका कर्मचारीको भने 15 देखि 20% तपाईको तलब वृद्धि गर्दा 30,000 देखि 35,000 को दायरामा पुग्न सक्छ त्यो हाराहारीमा। ठोस जानकारीको लागि चाहिँ 2082 जेठ 15 मा आउने बजेट वक्तव्य पर्खनु पर्ने हुन्छ। तपाईको विचारमा तलब कति बढ्नुपर्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। थप जानकारीका लागि चाहिँ अर्थ मन्त्रालयको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला, ताकि हामी यस्तै तपाईलाई तलब वृद्धिहरू अन्य जानकारीहरू चाहिँ लिएर आउने नै छौँ। आजको भिडियोमा यति नै। नमस्कार।